नेपाली फिल्म पूर्ण बहादुरको सारंगी हालसम्म नेपाली बक्स अफिसमा 45 करोड भन्दा बढीको व्यापार गर्ने सबैभन्दा बढी कमाई गर्ने फिल्म बनेको छ। यस फिल्मले ठूलो सफलता प्राप्त गरेको भए पनि हालै यो फिल्म एक विवादको घेरामा परेको छ। विवादको कारण भारतीय फिल्म पुष्पा 2 को प्रदर्शन हो, जसका कारण हलले आफ्नो समय पूर्ण बहादुरको सारंगीको प्रदर्शन घटाइदिएको थियो। यसबारे फिल्मका निर्माताहरूले हलहरूमा विभेदको आरोप लगाउँदै फिल्मको प्रदर्शन रोक्ने निर्णय गरे। निर्माताको निर्णय विरुद्ध फिल्मका वितरकहरूले विरोध जनाए र T4 र व्यङ्कट इन्टरटेनमेन्ट नामक वितरण कम्पनीहरूले हल सञ्चालनलाई इमेल लेख्दै फिल्मको प्रदर्शन निरन्तरता दिनुपर्ने दबाब दिएका छन्। वितरकहरूले भने निर्माताले लिएको निर्णयलाई बेवास्ता नगरी फिल्मको प्रदर्शन योजना अनुसार जारी राख्नुपर्ने बताएका छन्। यसले निर्माताको निर्णय परिवर्तन गराएको छ र फिल्मको प्रदर्शनलाई फेरि निरन्तरता दिन थालिएको छ। तर नेपाल चलचित्र सङ्घ यस विवादमा प्रवेश गर्दै निर्माताको निर्णयको विरोध गरिरहेको छ। सङ्घले एक विज्ञप्ति निकाल्दै भनेको छ कि जबसम्म पूर्ण बहादुरको सारंगी फिल्मको प्रदर्शन स्थगित गर्ने विषयमा सेभेन सिज सिनेमाले स्पष्ट धारणा प्रकट गर्दैन तबसम्म उनको निर्माण गरेका फिल्महरू प्रदर्शन गर्न नदिने निर्णय लिएको छ। सङ्घका अनुसार वितरकको अधिकार मान्य भए पनि सेभेन सिज सिनेमाले बारम्बार सङ्घका सदस्यहरूको इज्जत नदिएको आरोप लगाएको छ। यसको परिणामस्वरूप अहिले पनि पूर्ण बहादुरको सारंगी फिल्मको प्रदर्शन हलमा यथावत राखिएको छ। तर भविष्यमा सेभेन सिज सिनेमाले निर्माण गरेको फिल्महरूको प्रदर्शनमा समस्या आउन सक्ने सम्भावना देखिएको छ। यस विवादले नेपालको फिल्म उद्योगमा नयाँ चुनौतीहरू सिर्जना गरेको छ र चलचित्रहरूको प्रदर्शनसँग सम्बन्धित थप जटिलता पनि आउने सम्भावना रहेको छ।